यो स्थापित बिल्डिङ अब भवनको रूपमा मात्र, नवनिर्मित भवनको रूपमा मात्र नभइकन जुन हामीले चाहिँ परिकल्पना गरेका छौँ, बुद्ध जन्मेको देश हो र बुद्ध जन्मेको देशबाट बुद्धिस्टको चाहिँ बुद्धको शिक्षा चाहिँ अल ओभर the ग्लोबमा स्प्रेड हुनुपर्छ भन्ने जुन मनसायले तपाईँले केन्द्रबिन्दुमा राखेर यस बिल्डिङलाई पनि सही ढङ्गले सदुपयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र निकट भविष्यमा हामीले धेरै किसिमका सहकार्यहरू एनबिबिएमईसँग गरिराखेका छौँ। कतिपय कुराहरू हामीले काम गर्न बाँकी नै छन् र ती कुराहरूले पनि यहाँले यथाशीघ्र चाहिँ सहकार्य र संवादको माध्यमबाट अगाडि बढाउनुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। र विशेष गरेर काठमाडौँ विश्वविद्यालयमा हामीले डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिज चाहिँ सेन्ट्रल युनिभर्सिटीमा चलाउनुपर्छ र त्यसमा स्टेक होल्डरहरू सबैसँग मिलेर चाहिँ सहकार्य गरेर चलाउनुपर्छ भन्ने कुरामा हामीले वार्ता छलफल अगाडि बढाएका छौँ। तर यो बिल्डिङबाट र योबाट चाहिँ त्यो डिपार्टमेन्ट अफ बुद्धिस्ट स्टडिजले हामीले प्रमोट गराउन सकिन्छ र सक्नुपर्छ। र भोलि वर्तमान सरकारले यो सेक्टरमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वर्तमान सरकारले यो सहकार्यको निम्ति सदैव हामीले साथ र सहयोग रहनेछ भन्ने कुरा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। पहिलो एकाडेमी इन्डस्ट्री कोअपरेसन युनिटको स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ र यो सेक्टरलाई र यो विभागलाई पनि काठमाडौँ विश्वविद्यालयका जुन अहिले नेतृत्वमा हुनुहुन्छ यहाँहरूले विशेष गरेर हामीले गरेका कामहरू हाम्रो विश्वविद्यालयमा मात्र सीमित राख्ने होइन कि देशव्यापी रूपमा अन्य विश्वविद्यालयहरूले पनि हामीले यो पाठ सिकाउनु जरुरी देखिन्छ। यसमा पनि तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।